जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्ले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी दण्डपीडित तथा अपाङ्ग समाज नेपालमा रहेको 13 जना बाबु नानीहरूको लागि चाहिँ कमोड चेयर लिएर यहाँ संस्थामा आइपुगेको छौँ भने यसको लागि चाहिँ आदरणीय ठुलो म सुषमा शाहज्यूले चाहिँ अस्ति जुन यहाँ रहेको बाबु नानीहरूको लागि चाहिँ अहिले यो कमोड चेयरको आवश्यकता रहेछ भनेर थाहा पाउनु भइसकेपछि चाहिँ उहाँले यसको लागि सहयोग रकम पठाइदिनु भएको थियो र त्यही सहयोग रकमबाट चाहिँ हामीले यो किनेर लिएर चाहिँ अहिले यहाँ संस्थामा आइपुगेको छु भने उहाँले टोटल रकम 37,000 पठाउनु भएको थियो। त्योबाट चाहिँ एउटा चेयरको 2500को दरले 32,500 चाहिँ यो कमोड चेयरको लागि तिरेको छु भने 2,000 चाहिँ गाडी भाडा अनि त्यसपछि बाँकी यो 2500 छ। 2500 चाहिँ यहाँ नै हाम्रो संस्थामै दाइलाई दिएको छौँ। टोटल 37,000 लागि हाम्रो आदरणीय ठुलो मालाई यसरी जुन आवश्यकता छ भने थाहा पाउने बित्तिकै चाहिँ यहाँ रहेको बाबु नानीहरूको लागि सोचेर सहयोग गर्नुभएकोमा हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। योभन्दा अगाडि पनि जुन यो पानी बोरिङ गर्नुको लागि पनि उहाँले सहयोग गर्नुभएको थियो र आज यसरी यो जुन कमोड चेयरको लागि सहयोग गर्नुभएकोमा हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। यो चाहिँ उहाँको जुन 84 वर्ष पुगेको अवसरमा चाहिँ उहाँले यसो यो दान गरेको भनेर भन्नुभएको छ र सुस्वास्थ्य अनि दीर्घायु रहिरहोस् भनेर पनि कामना गर्न चाहन्छौँ। अनि सर के भन्न चाहनुहुन्छ?
एकदमै सुषमा म्यामसँग धेरै बोलिसक्यो, हजुर मार्फतै चिन्जान भएको हो।
हजुर।
जुन बोरिङको पानी अहिले आइरहेछ, बर्तन नुहाइरहेछन्, त्यही पानीले हामीले खाना पकाउँछौँ।
हजुर। हजुर।
उहाँकै योगदान हो हजुर मार्फत। र त्यो पछि उहाँसँग मेरो डाइरेक्ट कुराकानी हुन थाल्यो।
हजुर।
अनि यो पनि मलाई नै पठाउँछु भन्नुभएको थियो। मैले होइन म्याम, कुङ्गा सर मार्फत पठाउनु होला, आखिर जसलाई पठाए पनि युज गर्ने भनेको प्रयोग गर्ने भनेको बच्चालाई नै हो भनेको थिएँ।
एकदम हो। हजुर।
उहाँ म 84 पुगिसकेँ, अब मलाई पनि अर्का सहयोग चाहिने बेला भइसकेको छ युवराजी भन्नुभएको थियो।
हजुर।
उहाँको एकदमै यो महान सहयोगको लागि धन्यवाद दिँदै उहाँको एकदमै दीर्घायुको कामना गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। उहाँलाई पशुपतिनाथले सधैँ सधैँ कल्याण गर्नुभएको होस्।
हस्, धन्यवाद।